सिन्दुर पोते लाएर आइसकेँ, सिन्दुर लाएर आइसकेँ म चाहिँ। खाना खाने बेला, सुत्ने बेला। चिकन पकाएर यिनीहरू टेस्ट गर्दैछन् बाउ छोरा। माया लाएर छोरोले यहाँ प्याज काटिदिएको। आमामामा, छाला बाटो यस्तो छ, खराब बिजोग। धान रोपेर पनि कस्तो मजाले हरियाली भएछ, तराईमा चाहिँ धान जरेर कस्तो हुन्छ। Hey guys, good morning and welcome back to our new vlog. हजुर सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज स्याटरडे मर्निङ, बिहान बिहान, बिहान बिहान होइन, 9 बजी उठेको हामी सुतेर, किनकि नानी उठेको थियो क्या बिहान 3 बजे, अनि उसलाई दुध सुध खुवाएर सुताएँ फेरि। अनि हिजो बेलुका झार्ने ठाउँमा, फुक्ने ठाउँमा लगेको थिएँ नि त, हिजो फुक्ने ठाउँमा लगेको थिएँ। अनि त्यहाँ 3 चोटि आउनुपर्ने रहेछ फुक्नलाई। सो हिजो बेलुका गएर आयौँ। अनि हिजो खास मैले भिडियो बनाइनँ, अनि त्यही भएर आज पनि जानु लागेको बिहान। त्यहाँ बाजेकोमा के भिडियो बनाउनु होइन, मेरो बुढोले दिन्न के, सपोर्ट गर्दैन भिडियो बनाउनुलाई, मैले एक्लै लुकी लुकी बनाउने हो। बाटो यस्तो छ हाम्रो घर पछाडिको, यता यो अफ रोड हो के, मेन रोड चाहिँ होइन। अनि यहाँबाट यस्तै डाँडा देखिन्छ। उनीहरू बाउ छोरा गयो बाइकमा, बाइक बनाएको कि हाफ इन्जिन खोलेर, अनि लोड धेरै लिनु हुँदैन भनेर मलाई चाहिँ लिएर गएन, आफूहरू मात्रै गयो। यति उकालो चढ्दा त थाकिन्छ भाइ यति। अस्ति बुवालाई पनि लिएर आएको थिएँ घुमाउनलाई यतातिर, अनि बुवा त म त अब कहिले पनि जान्दैन यता यति उकालो चढ्नलाई। ठाडो उकालो छ के, थाकिन्छ। आइपुग्न लाग्यो बाजेको घर। उहाँ वेट गर्दैछन् बाइक रोकेर। आइसक्यो देखाएर, अब बेलुका एकचोटि फेरि जानुपर्छ। बाटो यस्तो छ खराब बिजोग। बेलुका एकचोटि फेरि गएर देखाएपछि खाना मान्छन् कि खाने नखाने भने खै के भयो के भयो फुच्चुलाई आँखा लागेको भन्नुहुन्छ बाजेले। आँखा त कसको लाग्नु र खै, हामी मात्रै छ घरमा। अस्ति नानीको बर्थडेको केक लिन जाँदाखेरि त्यहाँ प्रेस्टिज डोनट खुवाएको थियौँ, त्यहीँ थियो टन्ने मान्छेहरू। हुन त आँखा जहाँ जसको पनि लाग्न सक्छ भन्छन्, नभए त हामी घरमा त हामी मात्रै हो, कसको चाहिँ आँखा लाग्नु गाइस। मेरो बाइकमा गइसक्यो उहाँ। यो बाइक कहिले गुड्छ है, आफ्नो लिमिटमा बस्न पाउँछु भने बस्नै दिँदैन बुढोले। बाइकको इन्जिन खोलेछ, बिग्रियो भने फेरि धेरै पैसा लाग्छ भनेर खोल्नै दिँदैन, बस्नै दिँदैन। भातै पकाएको छैन गाइस हामीले त, 10 बजिसक्यो। अब गएर भात सात पकाउने, खाने, भोक लागिसक्यो। यस्तो छ वातावरण, रमाइलो। मर्निङ वाक गर्न आउँछन् मान्छेहरू। यो खास हाइकिङ हो कि, चन्द्रगिरी हाइकिङ हो। अनि चन्द्रगिरी हिल्स पनि त्यही माथि नै छ। मत्स्यनारायण मन्दिर, मत्स्यनारायण मन्दिर गएर आएको हामी भने नि हुन्छ। बाजेको घर त्यही मन्दिरको अलिकति तल हो। एक्ज्याक्ट लोकेसन चाहिँ भन्दिनँ। ए, थकाइ लाग्यो। कस्तो मजाको नर्सरी छ यहाँ। धन्य चिप्लेमा। यस्तो चिप्लो छ बाटो। अब तराईको याद आइसक्यो यताको बाटो देखेर। पुग्नु घर गाइस, अब थाक्यो।
मेरो बच्चा यति उदास कहिले पनि थिएन गाइस। हेर्नु, नखाएर कमजोरी भएर लाउन मेबी।
कस्तो गाह्रो भइरहेछ होला यसलाई। हुन त बच्चा त हो, खेल्ने कोसिस पनि गर्दैछ गर्न चाहिँ, तर सके छैन कि। मेरो त्यो ह्याप्पी एन्ड ह्यापनिङ बच्चाको हालत हेर्नु, यता ढल्केर सुत्छ, उता ढल्केर सुत्छ। लड्छ बाबु। सान्वी, सान्वी, ए सान्बु, यता आउनुहोस् छोरो। नचाट नचाट। सो बिहानदेखि अलिकति केरा अनि सुजीको हलुवा बनाइदिएको थिएँ मैले बिहानै, त्यो अलिकति 2 चम्चा जति खायो। अनि त्यसपछि यता यतापट्टि खाऊ, पछाडिपट्टि चाट ल, चाट्ने भए ल ल ल ल। अनि बेलुकातिर, बेलुका होइन 1 बजेतिर जाउलो बनाएको, जाउलो पनि यति 2 चम्चा जति खायो होला मेबी। त्यसपछि केही खाएको छैन गाइस, पुरा त लोसे न लोसे भइछिन्। यता सुतेर पडाङ्ग, उता गयो पडाङ्ग, केही के गर्ने होला के गर्ने। फुकाएर पनि खासै फरक त देखिनँ मैले। अब अहिले बेलुका फेरि जानु छ, अहिले सुतिरहेछ उसको पापा। उठेपछि अहिले कति 5 बजिरहेछ, अब एकछिनमा 6 6:30 बजीतिर जाने होला सायद मेबी। गएर फुकाएर फेरि ल्याउँछौँ, 3 चोटि फुकाएपछि हुन्छ भन्ने थियो गुरुबाले। अब हेरौँ के हुन्छ। त्यति गर्दा पनि नानीले अब खाइन् भने त ठिकै हो। आफ्नो फेरि यहाँ जिब्रोको घावै ठिक हुँदैन भने हिजो अलि राहत थियो, आज फेरि दुख्न थाल्यो, खै किन किन केही बोल्नै भएन दुखेर। सो बाबु र उसको पापाको लागि यहाँ चिया पाक्दैछ, अनि हाम्रो लागि चाहिँ यहाँ ब्रेड, नानीलाई यसो अब ब्रेड खुवाउन लाग्यो, दुध र ब्रेड। खान्छ कि खाँदैन हेर्छु म, खान्छ कि खाँदैन, के गर्छ यो पनि।
म तपाईँलाई बताइरहेको छु।
पानी पर्न लागेछ गाइस।
छैन मैले होइन, म भेटिन पछाडि सुरु भयो भने म उठाइदिन्छु तपाईँलाई।
हामी निस्केको फेरि नानीको लागि, नानीलाई फुकाउनलाई 3 चोटि भन्ने थियो, अनि आज गएपछि अब 3 चोटि हुन्छ। सो एज युजल बिहान भनिसकेँ गाडीमा बस्न मिल्दैन, म हिँड्दै। पानी पर्ला जस्तो छ, अहिले पानी पऱ्यो भने सब भिज्नुपर्छ। यहाँ चाहिँ कस्तो मजाले धान रोपेर पनि कस्तो मजाले हरियाली भएछ। तराईमा चाहिँ धान जरेर कस्तो हुन्छ। यहाँ पानीको कमी हुँदैन नि त, यहाँ पानी त जति पनि दिनमा 10 चोटि पनि कहिले परिदिन्छ, धेरै पऱ्यो नि एक दिन भएर नपर्ला, नभए 2 दिन 3 दिन त्यस्तोमा पानी चाहिँ परेर हुन्छ। कस्तो राम्रो देखिन्छ क्या पुरै काठमाडौँ यहाँबाट चाहिँ। अनि खाली खाली प्लटिङमा चाहिँ यसरी धान रोप्छन्। यतिको पानी तराईमा परिदिए त धान रोपेको नि कस्तो मजाले फर्स्ट आउँथ्यो। कस्तो हरियो भएछ क्या धान, हरियै भएछ पुरै। यहाँ पानी पर्छ धेरै, सो यहाँ चाहिँ हुन्छ धानहरू। काठमाडौँको सबै जग्गा खाली गरेर प्लटिङ गरेर धान रोपे नि हुन्छ। तराईको मान्छेले यहाँ लिजमा पनि पाउँदो रहेछ कस्तो मजाले जग्गाहरू, वर्षको 20,000 30,000 भाडा तिरेर बरु धान रोपिदिने, आकाशबाट पानी आइहाल्छ, जति पनि पानी रोप्नै पर्दैन, के अरे सिँचाइ गर्नै पर्दैन, पानी रोप्नै पर्दैन भन्न आएछ। यसका बाजे अन्धकार भइसक्यो, पुग्नलाई घर। उनीहरू बाउ छोरा चाहिँ पुगिसक्यो होलान् घर, म चाहिँ हिँड्दै अब बिस्तारै गइसक्यो होलान् उनीहरू, किन हतार गर्नु पऱ्यो होइन गाइस। कस्तो पानी पर्ला जस्तो भइरहेको भए चाहिँ आइसक्यो गाई झारेर अब जानु पर्दैन, आज लास्टै थियो। अब बाजेले केही भन्नुभएको छ, आउनु पर्दैन भन्नुभएको छ। दुबोले चाहिँ अब 7 दिनसम्म झारिदिने रे घरमै। चना, ए साना, how are you feeling now? How are you feeling now, baby? How are you feeling now, baby? यस्तो लोसे भइछिन्, लोसे न लोसे भइछिन्। पानी पर्नलाई पुरै। त होमवर्क गर्नु पर्दैन र त यो होमवर्क गर्नै मान्दैन के, यसलाई जति भने नि हुँदैन के। अब फेरि रुवाउँछ बच्चालाई।
नगर भने सुन्दैन रुधान।
हाँसिरहेछ।
हाँस्नै बिर्सिसकेछ बहिनीले। बोलाइरहेछ, नगर्नुहोस् भनिरहेछ। दादाले पिटी पिटी गर्दैछु, दादाले पिटी पिटी गरिदिनुहोस् त। अब खाना पनि खान्छन् कि खाँदिनन्, भात पकाउनु पऱ्यो गाइस। पानी पर्नु लागेको छ बेसरी। यतातिर यस्तो घाँस पलाएर अब त म बारीतिर जाने हिम्मतै गर्दिनँ कहिले पनि। अन्धकार हुन लागेछ। अहिले उज्यालै हुन्थ्यो, घामै हुन्थ्यो, तर यो आकाशमा त्यो के भन्छ बादल लाएर चाहिँ अहिले नै कस्तो राति देखिया छ। तर टाइम अनुसार त्यसले उज्यालै हुनुपर्ने हो। मेरो छोरी, मेरो छोरी, मेरो छोरी। कहाँ तिमी? हँ? जाऊ रुम के हात खुट्टा धोएर जाऊ, टेबल याद गर। सुन्दैन? सुन्ने कि नै? यस्तो अटेरी छ नि, यस्तो अटेरी छ नि यो। बल्ल सुतिन् गाइस नानी, अनि म नुहाइ धुवाइ गरेर यसो आज धोती लाउन मन लाग्यो, अनि धोती सोती लगाएर आएको। कस्तो देखेछ? कस्तो देखेछ? खाना पाक्दैछ।
मम्मी,
अब घर गएको बेला म सुतीको ब्लाउजहरू सिलाएर ल्याउँछु कि मेरो देउरानीले सिलाउँछ, तर मेरो एउटा पनि ब्लाउज ठिक छैन कि, सब मोटाएर कुनै पनि ठिकै भएको छैन। अनि यो स्ट्रेचेबल ब्लाउज हो, यो त गर्मीमा यस्तो पोले जस्तो भइरह। त अब चाहिँ मलाई अब टाइम टाइममा धोती लाउन मन लागिरह कि अब बुढेसकालले छुँदै गयो नि त। अनि अब मागभरि सिन्दुर, हातमा चुडा, अनि के भन्छ धोती लाउन मन लाउँदै गइरहेछ। सो म घर गएको बेलामा धोती सोती लिएर आउँछु, 4-5 पिस फेरफार गर्दै लाउनलाई। अनि ब्लाउज पनि टन्नै सिलाएर ल्याउँछु।
केही देखाएको छैन, केही देखाएको छैन।
ल समात नि त।
हेर्नु त स्क्रिनलाई के भयो, के उल्टी पुल्टी भयो। यत्रो राति भइरहेछ, देखिनु भएर होला। हेलो,
हिजो एक दिन त चलाए पठाऊ बिस्तारै। कस्तो देखेको छु म?
दामी देख्नु भएछ।
अब म सधैँ धोती लाउँछु है।
हुन्छ। अनि यहाँ यत्रो राति भइरहेछ।
तर धोती लाएर काम गर्नै सक्दिनँ कि, त्यही भएर म लाउँदिनँ।
यसमै खाउँ त।
नानी, म त्यसमा खान्न, यसमा हाल्दिनँ।
सिन्दुर पोते लाएर आइसकेँ, सिन्दुर लाएर आइसकेँ म चाहिँ। खाना खाने बेला, सुत्ने बेला। कस्तो देखेको छु गाइस म?
यसमा खाउँ। यहाँ छ नि मासु।
त्यो निकाल्दिनँ म, भुजासँग खानु हो तिनीहरूसँग।
चिकन पकाएर यिनीहरू टेस्ट गर्दैछन् बाउ छोरा।
कस्तो
माया लाएर छोरोले यहाँ प्याज काटिदिएको, आमामामा
अब भुजा यो म खान्न नि त।
छाला सहितै। यो छाला निकाल्नु पर्दैन रुधान, अब यो केमा युज हुन्छ रे?
खानु।
एकैछिनमा रिसाएर रुन थाल्छ कि यो बच्चा त, एकैछिनमा रिसाएर
अहिले त यहाँ
म भुजावाला खान्न नि त, भुजा दिनु हो
रुन थाल्छ।
ल
नि त।
भात पाक्छ, भात खान्छु म त, भोक लागिसक्यो।
ल काट दादा
मामा जस्तो नानी कतिखेर उठ्ने हो, कतिखेर खुवाइदिने हो उसलाई। नानी उठेपछि यसो खुवाइदिनु हुन्थ्यो, खानै नखाइ सुतेछ, फेरि भोकै हुन्छ बच्चा।
काँटो चम्चा यहाँ छ त।
सो गाइज हामी खाना खान्छौँ, अब सुत्छौँ। नानी उठेपछि नानीलाई चाहिँ खाना खुवाइदिन्छु म। अनि गुड नाइट। हजुरहरूलाई हाम्रो ब्लग मन पऱ्यो भने please like, share and subscribe गरिदिनु होला।
देखा तर
बाई भन।
बाबाई।
ल हट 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 हट।
टेस्ट गर्दैछ चिकन खानलाई बिजी छ। दाल र भात बसालेछ, दाल पाकिसकेछ, भात पाक्दैछ भर्खर। खै मलाई पनि देऊ न यार एउटा।
यो फाल्नुको लागि के कचौरा पनि दिनु बिर्सिया, कस्तो पागल मान्छे।
तातो।
यसमा फाल्नु है।
बोतल खै।
तातो।
सर, यसको 110, होइन होइन, यसको 200।
सुतिरहेको छिन्, उठ्यो भने त यसो खाना खुवाइदिनु हुन्थ्यो भाइ। So bye bye guys, good night, see you tomorrow, see you in my next vlog. लड्यो भने
यो ट्रान्सपोर्ट गाडी हो क्या, यहाँ हुन्छ नि, सानो हुन्छ नि, यहाँ सामान राख्ने, त्यहाँबाट माथि बस्ने भयो त।
अ महारानी लड्यो भने
यो आफै गयो है, मैले राखेन।
फर्काएर लैजा त। बिस्तारै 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 लड्ला।
यो थोरै गाडी हामी नै छ क्या।
बेलुका सुतेर उठ्ने अनि अहिले चाहिँ यो मस्ती गर्ने।
चलो। आउन उडेर, आउन।
पर्दैन। कस्तो कस्तो आनन्दले बसिरहेछ फेरि ऊ चाहिँ।
हेर्नु, क्या funny
लड्यो भने?
यहाँ हालत खराब भइसक्यो।
सानवी लड्यो भने?
लडेन, तपाईँ आउनु न, त्यही सेफ्टीको लागि।
छोड्दै छोड्दै उठादे, एकैचोटि लडिन्छ सानो। रुदान निकाल निकाल निकाल, एकैचोटि वात्तै तल जान्छ।
हात के त?
हँ? अनि डर लागिहाल्छ नि त नि, सातो जान्छ।
मैले धेरै बिस्तारै हानेछु कि बिस्तारै।
उतार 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 उतार, सातो जान्छ बेकारमा।
सातो जान आउन।
भने किन मान्दैन छोरो?
गाडी रोक्यो है।
ल उतार, उसलाई भुइँमा उतारेर खेलाऊ, उता बत्ती बालेर खेलाऊ।
सान्वी अझै खेल्ने कि के खेल्ने खेल्ने भन्दैछ है।
उतार एकैचोटि भुइँमा बडाङ्ग लड्छ।
आऊ।
उतार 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 न, कुर्सी पल्टिन्छ। ल उता लैजाऊ, जा उता रुममा गएर खेल, बत्ती बाल। ल उतै रुममा होइन, हाम्रो रुममा खेल।
तपाईँको रुममा?
आइज। यहाँ तल बसेर खेल।